बब्लु, कुल डाउन। उहाँ समझदार मान्छे, समय आएपछि आफैले थाहा पाउनुहुन्छ।
हामी व्यक्ति चिन्नलाई समय लगाउँदैनौँ। के जायज के नाजायज हामी सब बुझ्छौँ। लाइसेन्स।
DJ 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 Abbas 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 Abbas.
भन, गोलीले खेल्छस् कि हातले खेल्छस्?
जोजो, अब तेरा दादागिरीका दिनहरू खत्तम भए र जेलको हावा खाने दिनहरू सुरु भयो।
ऐ डीएसपी, जोजोलाई जेलमा हाल्ने गल्ती नगर। तेरो यसैमा भलाइ छ कि तँलाई 7 पुस्तासम्म पुग्ने सम्पत्ति लिएर जाऊ।
DJ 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 Abbas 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 Abbas.
कानुनको रक्षकलाई पैसाले किन्न नखोज। यो डीएसपी बिकाउमा छैन। मेरो बस चल्यो भने त जस्तो गुन्डाहरूको 7 पुस्तालाई जिउँदै गाडिदिन्थे साला।
DJ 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 Abbas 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 Abbas.
यो कसको लाइसेन्स हो?
बाबुजीको।
त्यसो भए बाबुजीलाई नै पठाउने।
राधेश्याम जस्तो व्यक्तिलाई यहाँ आउनु बाध्य बनाउनुहुन्छ?
को कस्तो हामीसँग सबैको कुण्डली छ। यहाँ सिर्फ नियम र कानुनको मात्र कुरा हुन्छ। त्यसैले तोकिएको अवधिभित्र हतियार ल्याएर बुझाउने, नत्र नाङ्गो पारेर खान तलासी लिन्छु।
तपाईँको हेडलाइट त एकदमै पावरफुल रहेछ।
मेरो होइन, गाडीको।
गाडीको। तपाईँको श्रीमानले गाडीको हेडलाइट एकदमै पावरफुल बनाएर राख्नुभएको रहेछ।
खै मेरो बुढाले त भित्रको इन्जिन भन्दा पनि बाहिर देखिने हेडलाइट, डिक्की र हर्नको त्यो मिठो आवाज आउँछ नि, त्यो राम्रो हुनुपर्छ भन्नुहुन्थ्यो। खै के खै के।
DJ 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 Abbas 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 Abbas.
मलाई पनि त्यस्तै लाग्छ। तपाईँको गाडीको बडी, डिक्की, हेडलाइट हेर्दा हेर्दा मलाई अहिले हर्न बजाउँ बजाउँ लागिरहेको छ। अहिले गाडी चलाउँ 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 लागिरहेछ।
Abbas, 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 Abbas,